एक कबर मसाला हो यहाँ छ ढुङ्गा। कति केतालमा खाइसक्नु होला। तिङखा राखेर आगो फुकेको। थाल्दैन भाइ एउटा।
काट्छस् को? तितो लाग्छ भो।
बिस्तारो बनाएको न।
सिकार नखानु। हालिदियो नि।
एक छकमा लडाइदियो मासुमा नि। 45,000 छ।
कुन छ?
त्यो निकै मार्केटमा चाहिँ रहर गर्दो रहेछ हौ।
को?
माइला।
पाइने
पकाइसके आगो नि भोक लाग्यो नि दिपक।
हजुर।
धन्य माथि खाएर आएको।
खाटेको हुने।
लाग्छ।
कति?
यहाँ घरमा भात खानु हुँदैन अब भनेको, परै खाने हो जति दिन्छ, यहाँ खानु हुँदैन भनेको बिहान।
ए हेर न उसले।
छालै
नुन।
साला मेरो लाउनेहरू चाहिँ सबै लगेर गएपछि म चाहिँ के लाउनु नि? ल ल।
अस्ति नसुतेर नलिगयो नि भरे।
अँ, म पठाइदिन्छु ल। ल ल।
आन्टी।
नानी हाम्रो।
अलिक।
अलि आगो लगाएको मिठो हुन्छ मासुहरू। पटपट्टि भुट्नुपर्छ। बिचरा दौडै दौडछन् त दौडाउनै छोड। ल अब बल्छ दुर्नु। नुहाउन थाल्यो। राम्रो परेछ। यहाँ नुहाइ धुवाइ गरेर लुगा धोएर बसेको एकछिन। सेतै पल्ट्यो, बेसार चाहिँ लगाइदिनु पर्छ। उज्यालो भयो।
साँप भन्नु त।
ए ल ल दिनु अरे।
त्यो धनियाँ छ अलिक कम हाल हो, त्यति त हाल्देऊ। यो पनि हाल्छ कि अर्को भन्छ खोर्सानी त भाइको माला कसिएर पिरो रहेछ।
खसी खसी पकाए जस्तो लाग्यो मलाई त।
उसमा भयो। अझ हड्डी आयो भने चाहिँ अहिले पानीमा पाक्छ। हो, अब त रस हालिसकेपछि चाहिँ फेरि अलिकति नुन थापा, अनि त्यसो हाल्ने हो। अलिकति हाल न अझै पानी।
खोले। टिप्केर।
यो नमला न।
यो पानीभित्र लाग्छ।
यो चाहिँ आगो।
के भने लाज गर्नु?
एउटा अस्तिको मामा थियो त ठुलो बुढो, त्यो चाहिँ ढोका नलाई मुत्दैछ।
बार बार भन्नुपर्ने कुरा होइन।
अर्को त ढोका नलाई मुछ्या सुन्दै
बुनी त खसी।
के गाउँको मामा?
मिया अनिस कहाँ गयो? आउँछु भन्दै थियो त। त्यो छोप पनि हाल्यो। मसला यस्तो।
कता हो कता हो?
गोठमा चाहिएन, लात्ताले हानिदियो त्यो दुध घोप्ट्याएर यहाँ माथि।
त्यो खोले चाहिँ दिइहाल्यो भने हुन्छ नि खोला।
हो त्यो भएर। अनि त्यो मान्के माइलाले भन्यो, अहिले जिउ छोड्न नदिएपछि पछि एउटा त्यही दिमाग बासा गाई नपाले घाँस चाहिँ धेरै चाहिन्छ। राम्ररी सार्नु पर्ने। भट्याङ त्यो लोकबहादुर थियो उ बेला।
त्यहाँ तातो त्यही
कहाँ देखा भन्छ साथी।
मेरो कान्छी पिना ल्याएको थिएँ क्या मैले खुट्टा है।
फुल पनि अब कहीँ पनि छैन।
सही गर्नु अरे, अगाडि होइन अरे। ए सबै थोक ठिक्क पार्ने अरे एकैचोटि। तोरीको तेल मात्रै छ क्या।
घिउ पनि मिसान त्यहाँ।
फर्सी उसिन पर्छ आज, फर्सी उसिने।
दियो छ नि, दियो बल्छ त, सलेट चाहिएन।
के क्या दिनु छ पलासी।
खोइ कता हो गाई?
हजुर?
गाई कता छ?
ऊ माथि।
राख न, अब एकैचोटि जाने सबैजना।
अँ।
पलासी राख अनि उता किन लगेको त्यो?
अँ, त्यही कुरो।
ए, सानो थियो माला।
मम्मीले पनि ल्याउँदैछन्।
अडिहाल्छ नि।
कहाँ अडी त्यो?
माला लगाइदिउ, माला चाहिँ लगाइदिउ।
टिका
लगाइदिउ पहिला।
दियो त पहिले दियो बाल्नु न यार।
ए।
दियो न।
के अलपत्र हुनु यति माथि कस्ता कस्ता काटेर मुला एउटा बासी।
आमा, छिराउन।
बाछ नि, बानेको छैन।
नभन्नु न अहिले, त्यसमा
खै दियो, खै? दियो बाल्नु त ल। उहाँ हेर त, हेर त भाइ, यहाँनिर होला नि माल, त्यो माल ल्याएको डालो।
थोरै झार, त्यो त सकिन्छ क्या? सकिन्छ क्या त्यो?
थोप्ला थोप्ला पारिदिनु नि, बिचमा सेतो रातो लगाइदिनु नि, दामी देख्छ।
भयो त।
तपाईँको त्यो दियो त निभ्यो।
ओइ मोटु, यहाँ धुप सफाइ त। धुप।
खै?
नानी भएर चोको पनि किन्छ।
अङ्कल।
यसलाई मजा भयो होला आज है। गाईलाई क्या तर्सिँदो रहेछ, मेरो माला देखेर त तर्स्यो पो।
खाना सबैले राख्नु है।
खोइ, अनि सबै गाडी गरिसकेर लगिसकेर अनि।
उ त्यो चिया त न टिपेर।
भित्रै पो दिउँ क्या हो?
हँ?
भित्रै।
अब बसुला हाल्छ अनि दिनु हुन्छ, त्यो अर्को पातो निस्किन्छ हुन्छ नि। बाटो चाहिँ आज घाँस लाग्यो। यहाँ मान्छे किचेर त त्यहाँनिर हुनु के राखेको। त्यो घाँस राम्रै छ नि, छ नि। त्यो बाटो एक मुठी घाँस ल्याएर हालिदिनु राम्रो खाले बाटो बाँधिनु गाई।
बाटो हालिन त्यति हाले के हुन्छ हाल्नु न।
ठुलो ढुङ्गाले ठिक छ अनि मरि मरि तान्छ। दाना त छाने पनि चल्ला।
उचाल्न त
बुढीको पोत पनि छैन रहेछ।
ल ए के हो उता घाम लाग्दैन के?
ल
ओ अब हे दिनु पसिना सोच त।
पसिना अभएपछि पनि जाने कि जाने।
उही हिजो बोरामा उठाएर आयो। यस्तो पैसा चाहिएको नि।
ए पर्छ।
केटीहरू कता भयो है?
केटीहरू कोही पारी घाँस काट्नु, कोही घर रुङ्ने, बाख्रा कुखुरा हेर्नु परेन। अनि एउटा त अनि यत्रो खुसी काट्ने।
बाटो रोकेको आफै हिँड्ने बाटो।
पारा बाह्र ल्याउने क्या, एक्लै बस्नु हुँदैन, दुईजना कुट्ने अनि यत्रो खसी काट्ने अनि खाने।
ए कहाँ जानु हुँदैछ घरि?
हजुर।
कहाँ जानुहुँदैछ?
को तल बोजू लौरेनेको कोदो कुट्ने।
ए के छ त कथा? यो कता त सकेछ त। यो ढुङ्गा मेरो छोरा हो।
यो मेरो बुढा हो।
लियो।
अब त मेरो बुढाको फोटो पनि छैन हो सबै।
छमक छमक तेरी टुकटुके हे।
कता गर्ने हो कि थाहा छ यार। एउटा चिरेर हाल्नुपर्छ।
अस्ति सबै रेकर्ड गरेछ अङ्कलले, राति जित्दै ढिलो गरेछ भाइ। हाँसो उठ्छ त्यसलाई मोबाइलले यस्तो। अहिले जानु हुने पर्खिनु।
खाएको सामानलाई न।
भात तरकारी खाने होइन?
बाटो यता पो आएको रहेछ।
हेलो नमस्ते नमस्ते समिता भाउजू। आज भेटेर लाइभमा बसिरहेको। यहाँ चाहिँ एकदम जोगिनुपर्छ है, यो पहाडमा छ।
खाना मिठो बनाउने होला नि।
अँ मिठो बनाउँदैछ, सिकाउनु पर्छ नि केटाहरूले। सिक्दैछन्, यस्तै छ। सिकेले चाहिँ हजुर आउने जतिले यसो ट्याप ट्याप पनि गरिदिनुहोस् हजुर।
माछा त मरेको त मऱ्यो।
ल